नमस्कार। साधना साहित्य मञ्चको एउटा पृथक कार्यक्रम चिनारीको दोस्रो श्रृङ्खलामा स्वदेश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली भाषा साहित्यलाई माया गर्नुहुने सबै सबै स्रष्टाहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। साधना साहित्य मञ्चको यस कार्यक्रम चिनारी एउटा त्यस्तो कार्यक्रम हो जसमा स्रष्टाको जसरी परिचय खुल्छ त्यसरी परिचय खुलाउँदै स्रष्टाका सिर्जनाहरू सुन्ने गर्दछौँ। त्यही क्रममा आज हामी गइरहेका छौँ। आज विक्रम सम्वत 2077 साल पौष 17 गते शुक्रबार, इस्वी सम्वत 2021 को सुरुवाती दिन, नयाँ वर्ष पनि रहेको छ। यस नयाँ वर्षमा हामीलाई पुरानो वर्ष 2020 ले धेरै तनावग्रस्त बनायो। कोभिडले गर्दाखेरि हामी मात्रै नभएर विश्वका सबै जनमानसमा एउटा त्रासपूर्ण वातावरण रह्यो। त्यो वातावरण अब 2021बाट हटेर जाओस् कामना गर्दै नेपालीको नेपाली पहिचान टोपी दिवसको यस सुखद अवसरमा पनि सबै सबैमा शुभकामना व्यक्त गर्दै आज हामी कार्यक्रम अब कार्यक्रमको एउटा प्रारम्भिक चरणमा छौँ। यति बेला ब्यानरमा उद्घोष गरे अनुसार आजको कार्यक्रम चिनारीको भाग 2 श्रृङ्खला 2 मा त्यस्तो व्यक्तित्व हामीले निम्त्याएका छौँ जसले एउटा नेपाली गजल विधामा एउटा प्रखर कलम चलाउनुहुन्छ। प्राय सबैले चिन्नुहुन्छ, नेपाली गजललाई मन पराउने सबै स्रष्टाले चिन्नुहुन्छ। त्यस्तो व्यक्तिलाई हामीले बोलाएका छौँ। आइसक्नु पनि भएको छ। कैलाली घर भई हाल काठमाडौँमा बस्दै आउनुभएको छ सुमन स्मारिका। उहाँलाई स्वागत गरौँ। सुमनजी नमस्ते, स्वागत छ हजुरलाई कार्यक्रम चिनारीमा।
सबैजनालाई नमस्कार, जति पनि अहिले हेरिराख्नु भएको छ। मैले यहाँ आवाज चाहिँ तपाईँको कति धेरै पछि सुनिराखेको छु। सायद हामीसँग नेटको समस्या भएको कारणले होला। मेरो यहाँ चाहिँ अलिकति नेट अलिकति स्लो छ। तपाईँलाई सम्पूर्णलाई फेरि नमस्ते। मैले
हार्दिक धन्यवाद, नमस्ते पुनः। सबैजनाले कार्यक्रम चिनारीलाई सेयर गरेर अनि कार्यक्रम चिनारीको अन्त्यसम्म हेरेर आज हामीले प्रत्यक्ष रूपमा पाएका छौँ सुमन स्मारिकाज्यूलाई। उहाँका रचनाहरू सुन्नेछौँ र उहाँका रचनाहरू धेरै माझ पुर्याउनमा यहाँहरूको ठुलो अहम भूमिका रहनेछ भन्ने अपेक्षा गर्दै आजको कार्यक्रममा अब हामी धेरै गन्थन नगरिकन सुमनजीलाई अलिकति नेटवर्कले धोका देला जस्तो पनि लागिरहेको छ। यस अर्थमा पनि आज सिधै कार्यक्रमको पहिलो चरणको पहिलो गजलतिर जान्छौँ, रचनातर्फ जान्छौँ। सुमनजी सन्चै हुनुहुन्छ? पहिलो कुरा त हजुरलाई सन्चै आरामै छ भन्ने आशा गरेको छु।
म एकदम ठिक छु। तपाईँहरूलाई भारतीय नयाँ वर्ष 2021 को धेरै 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 शुभकामना। साहित्य परिवारलाई, साहित्य साधना मञ्च परिवारलाई धेरै धन्यवाद।
साधना साहित्य मञ्च।
हजुर, साधना साहित्य मञ्च परिवारलाई धेरै धन्यवाद छ। अब यहाँ चाहिँ आज चाहिँ अलिकति नेटले तपाईँले भने जस्तै नेटले त्यति धेरै साथ देला जस्तो मलाई लागिरहेको छैन। प्लस यतिखेर चाहिँ यहाँ बत्ती जाने समय हो, बत्ती जाने आउने जाने आउने भइरहेको छ। अहिले हामीलाई कहाँबाट कतिजनाले हेरिराख्नु भएको छ त्यो त मलाई थाहा छैन। तपाईँहरू सम्पूर्णलाई नयाँ वर्ष, भारतीय नयाँ वर्षको धेरै धेरै शुभकामना। साधना साहित्य मञ्चले राम्रो कदम चालेको छ, यसका विषयमा म बोल्नेछु।
हार्दिक धन्यवाद सुमनजी, हैन?
तपाईँले पहिलो चरणको हजुर, हामी धेरै छलफल भन्दा पनि गजल सुनौ सुनौ साथ दिन्छ त्यति धेरै जस्तो लागेको छैन।
अब हामी
पहिलो गजल सुन्नुहोस् है त।
हस्।
हजुर, त्यो तपाईँको जलनजी, तपाईँको आवाज पनि मैले सायद मेरो पनि तपाईँका कहाँ कटेर गइरहेको होला। हुन्छ, म यसरी सुरु गर्छु। यो सहर किन यति धेरै क्रूर देखिन्छ, यो सहर किन यति धेरै क्रूर देखिन्छ, कोही नङ्गिन कोही नङ्ग्याउन आतुर देखिन्छ। यो सहर किन यति धेरै क्रूर देखिन्छ, कोही नङ्गिन कोही नङ्ग्याउन आतुर देखिन्छ। सायद मृत्युभन्दा जिन्दगी ज्यादा बोझिलो छ, सायद मृत्युभन्दा जिन्दगी ज्यादा बोझिलो छ, सायद मृत्युभन्दा जिन्दगी ज्यादा बोझिलो छ। त्यो रोगी आफूलाई बोक्न मजबुर देखिन्छ। सायद मृत्युभन्दा जिन्दगी ज्यादा बोझिलो छ। कोही नाङ्गिन नङ्ग्याउन आतुर देखिन्छ। म उसलाई छुन छातीमा टाँस्न चाहन्छु, म उसलाई छुन छातीमा टाँस्न चाहन्छु, म उसलाई छुन छातीमा टाँस्न चाहन्छु, तर सधैँ जुन भने मसँग दूर देखिन्छ। तर सधैँ जुन भने मसँग दूर देखिन्छ। म उसलाई छुन चाहन्छु, छातीमा टाँस्न चाहन्छु, कोही नाङ्गिन कोही नङ्ग्याउन आतुर देखिन्छ। तिमी घाउ बुझेका, जलनजी सुनिराख्नु भएको छ, तिमी घाउ बुझेका घाउ बाँचेका मान्छे हौ, घाउ बुझेका घाउ बाँचेका मान्छे हौ, तिमी घाउ बुझेका घाउ बाँचेका मान्छे हौ।
एकदमै।
घाउको छातीमा पनि घाउ छ हेर जरुर देखिन्छ, घाउको छातीमा पनि घाउ छ हेर जरुर देखिन्छ। तिमी घाउ बुझेका घाउ बाँचेका मान्छे हौ। मतलब मक्ता यस्तो छ, आमाको याद आयो कि प्रियाको सम्झना, आमाको याद आयो कि प्रियाको सम्झना, आमाको याद आयो कि प्रियाको सम्झना। आज बिहानैबाटै शालिग एकसुर देखिन्छ, आज बिहानैबाट शालिग एकसुर देखिन्छ। कोही नाङ्गिन नङ्ग्याउन आतुर देखिन्छ। यो सहर किन यति धेरै क्रूर देखिन्छ? धन्यवाद चलनजी।
सहर किन यति धेरै क्रूर देखिन्छ, कोही नाङ्गिन कोही नङ्ग्याउन।
नेटले साथ नदिइरहेको अवस्था हो, साँच्चै नै नमिठो नमिठो भइरहेको छ।
हामीले ठ्याक्कै सोचे जत्तिकै नेटले त साथ दिएको छैन, तर हजुरको आवाज चाहिँ स्पष्ट आएको हुनाले रचना सुन्नमा कुनै अप्ठ्यारो भएको छैन, मात्रै भिडियोमा अलिकति केही समस्या भएको जस्तो लागेको छ मलाई पनि। एकदमै सुन्दर गजल सुनाउनु भयो।
हजुर, मेरो बसाइको ब्यालेन्स पनि नमिलेको कि जस्तो लागिरहेको छ।
ठिक छ, एकदमै ठिकै छ है।
यो समस्याका हामी सम्पूर्ण सुनिरहनु भएको, अहिले हेरिरहनु भएको साथीहरू सम्पूर्णलाई एकदम क्षमा प्रार्थी छु म चाहिँ यताबाट। नेटवर्कले तपाईँलाई मैले देखिरहेको छैन जलनजी, बेला सायद यस्तै भइरहेको छ त्यहाँ पनि।
होइन, यसो गर्नु,
हुन्छ,
हजुरले कति पनि एउटा चिन्ता नगरिकन वाचन गरिराख्नुहोस् र रचनाहरू बोलिराख्नुहोस् सुनेको जति। यहाँनिर सबैले दमदार बहुत भनिराख्नु भएको छ, कमेन्टमा एकदमै राम्रो रिस्पोन्स आएको छ, प्रतिक्रिया आएको छ, सबैजनाले राम्रोसँग सुन्नुभएको छ। मात्रै अलिकति भिडियोमा केही समस्या होला, त्यसमा ठुलो कुरो छैन, हामीले रचना सुन्नेसम्मको कुरा हो। एकदमै राम्रो भइरहेको छ। दमदार गजल सुनाउनु भयो, हार्दिक आभार व्यक्त गरेँ।
हजुर हजुर हजुर
त्यही क्रमलाई जोडौँ, अर्को गजल जाओस्।
हुन्छ। दोस्रो गजल यस्तो छ। टुट्यो एक झट्कामै कच्चा धागो थियो, टुट्यो एक झट्कामै कच्चा धागो थियो, सिसा जस्तो सुन्दरता एकछिनको थियो। टुट्यो एक झट्कामै कच्चा धागो थियो, सिसा जस्तो सुन्दरता एकछिनको थियो। नदीमा मिसिए बरु केही अस्तित्व रहन्थ्यो, नदीमा मिसिए बरु केही अस्तित्व रहन्थ्यो, केही बरु केही अस्तित्व रहन्थ्यो, नदीमा मिसिए बरु केही अस्तित्व रहन्थ्यो। त्यही पोखेछौ आँसु जहाँ ओभानो थियो,
आहा।
त्यही पोखेछौ आँसु जहाँ ओभानो थियो, सिसा जस्तो सुन्दरता एकछिनको थियो। अचेल आफ्नै छाया आफैसँग भागेर हिँड्छ। चलनजी, अचेल आफ्नै छाया आफैसँग भागेर हिँड्छ, अचेल आफ्नै छाया आफैसँग भागेर हिँड्छ। कुनै जमाना दुश्मन पनि आफ्नो थियो। अचेल आफ्नै छाया आफैसँग भागेर हिँड्छ, कुनै जमाना दुश्मन पनि आफ्नो थियो। सिसा जस्तो सुन्दरता एकछिनको थियो। आज कसैले घृणाको बिउ रोपेर गयो, आज कसैले घृणाको बिउ रोपेर गयो, आज कसैले घृणाको बिउ रोपेर गयो।
वर्षौं वर्षदेखि यो मन बाँझो थियो, वर्षौं वर्षदेखि यो मन बाँझो थियो, आज कसैले घृणाको बिउ रोपेर गयो।
आहा,
सिसा जस्तो सुन्दरता एकछिनको थियो, आफ्ना आँखाहरू त्यहाँ त्यहाँ छोडेर आएँ, आफ्ना आँखाहरू त्यहाँ त्यहाँ टाँसेर आएँ, आफ्ना आँखाहरू त्यहाँ त्यहाँ टाँसेर आएँ। जहाँ जहाँ बाटोमा अँध्यारो थियो, जहाँ जहाँ बाटोमा अँध्यारो थियो, आफ्ना आँखाहरू त्यहाँ त्यहाँ टाँसेर आएँ। सिसा जस्तो सुन्दरता एकछिनको थियो, टुट्यो एक झट्कामै कच्चा धागो थियो। धन्यवाद।
अत्यन्तै खुब। एउटा शेर त्यो तेस्रो थियो के अरे, तेस्रो शेर पुनः दोहोऱ्याउन अनुरोध गर्ने, एकदमै चोटिलो झन् आफूलाई चस्स भयो कता कता।
अचेल अचेल धन्यवाद। अचेल आफ्नै छाया आफैसँग भागेर हिँड्छ, अचेल आफ्नै छाया आफैसँग भागेर हिँड्छ, अचेल आफ्नै छाया आफैसँग भागेर हिँड्छ। कुनै जमाना दुश्मन पनि आफ्नो थियो, अचेल आफ्नै छाया आफैसँग भागेर हिँड्छ।
आहा।
सिसा जस्तो सुन्दरता एकछिनको थियो, टुट्यो एक झट्कामै कच्चा धागो थियो। धन्यवाद।
यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साधना साहित्य मञ्चको कार्यक्रम चिनारी। चिनारीमा आज अतिथि स्रष्टा हुनुहुन्छ सुमन स्मारिका, कैलाली घर भई हाल काठमाडौँबाट गजल प्रत्यक्ष गजल सुनाइरहनु भएको छ। साधना साहित्य मञ्चको कार्यक्रम चिनारी यस आजको श्रृङ्खलामा विशेष अहम भूमिका खेल्नुहुने व्यवस्थापनमा रहनुभएका शोभाराम ओली सर, त्यसै गरी समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथीहरू, सहयात्री साथीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति बेला धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। तपाईँसँग यो कमेन्ट अहिले नपुगे पनि कार्यक्रम सकिएपछि हेर्नुहोला। सबैले वाह वाह भन्नुभएको छ। लोचन फुलको थुङ्गा सरले त भन्नुभएको छ जति कमेन्ट गरे पनि कमै हुन्छ भनेर भन्नुभएको छ। त्यति धेरै एउटा चर्चा भन्नाले एउटा उहाँहरूले तपाईँको गजल सुनिसकेपछि त्यो प्रकारको उहाँहरूमा महसुस भएको छ। पक्कै पनि गजलमा दम हुन्छ। सुमनजी, हजुरले धेरै खासै मैले देखेको छैन, गर्नुभएको छ कि छैन, तर यस्तो प्रत्यक्ष भर्चुअल मिडियाहरूमा कार्यक्रमहरू गर्नुभएको देखिँदैन, तर प्रत्यक्ष स्टेज प्रोग्रामहरू धेरै गरेको देखिन्छ। यस्तो प्रोग्रामहरू गर्दाखेरि तपाईँलाई कतिको समस्या भएको छ, मतलब पारिवारिक हिसाबले तपाईँलाई कतिको सपोर्ट छ यसमा चाहिँ?
हजुर, यो चाहिँ पारिवारिक हिसाबले चाहिँ सपोर्ट, साथ, सहयोग नभएको भए सायद अहिले म यो साधना साहित्य मञ्चको यो लाइभ फेसबुक पेजमा हुँदैन थिएँ। तपाईँहरूले यसरी मलाई सुनिरह हुँदैन थियो।
आहा,
अनि र अर्को कुरा, लाइभ तपाईँ यसरी भर्चुअल रूपमा आउनु हुँदैन भन्ने कुरा। हजुर, यसमा चाहिँ कस्तो भन्दाखेरि अब केही गजलहरूलाई चाहिँ यो मैले लेखिरहेको गरिरहेको कर्मक्षेत्र भनेको जसलाई चाहिँ व्यावसायिक बनाउनतर्फ लाग्नुपर्छ, यसलाई चाहिँ अब लेखक पनि अब नेपालमा खासै अब गजल लेख्नेहरू, कविता लेख्नेहरू या भनौँ उपन्यासै लेख्नेहरू चाहिँ लेखिकनै बाँच्ने अवस्था छैन है। केही हद चाहिँ गजलले न्याय पाउनुपर्छ, लेखकले न्याय पाउनुपर्छ, बाँच्ने वातावरण बन्नुपर्छ, हामीले नै सुरुवात गर्नुपर्छ भन्ने कुराको चाहिँ म पक्षधारी भएको कारणले अलि ज्यादा लाइभमा चाहिँ आइरहेको हुँदैन।
एकदमै एउटा राम्रो लेखकलाई
साधना परिवारलाई हजुर, साधना हजुर।
सबैले चिन्ने वातावरण त हुन्छ नै। ठिक छ, यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हाम्रो परिवारको तर्फबाट। हाम्रो निमन्त्रणलाई चाहिँ सहर्ष स्वीकार गरेर आउनुभएको छ। अब चाहिँ अर्को गजलतर्फ लागौँ। उहाँको नेटवर्कमा अलिकति समस्या देखिएको छ। यति बेला धेरैजना आत्मीय मनहरू हुनुहुन्छ, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ साधना साहित्य मञ्चको कार्यक्रम चिनारी। चिनारीको आज दोस्रो श्रृङ्खलामा छौँ। दोस्रो श्रृङ्खलामा साथमा हुनुहुन्छ सुमन स्मारिका। उहाँको नेटवर्कको केही समस्या देखिएको छ। उहाँलाई उहाँको नेटवर्कमा केही समस्या भएको हुनाले एकैछिनमा फेरि पनि जोडिनुहुनेछ, यो तपाईँहरूलाई विश्वास दिलाएँ। धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई सेयर गरिदिनु होला। स्मारिकाज्यूलाई चाहिँ हामी पुनः जोड्नेछौँ, उहाँ जोडिन सक्नुहुनेछ। एकदमै सुन्दर सुन्दर गजलहरू सुन्दै थियौँ, दुईवटा सुन्यौँ, अझै सुन्न बाँकी नै थियो। केही समस्याहरू, प्राविधिक समस्याहरू आएको छ, पुनः आउनुहुनेछ भन्ने अपेक्षा लिएको छु। कतै नजानु होला, आउनुहुने नै छ। आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु।
मैले माफी मागेँ तपाईँहरूसँग, एकदम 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 धेरै हृदय त एकदम हृदय माफी दिनुहोस् मलाई। यहाँ लाइन गयो, लाइनको समस्या छ, यतिखेर लाइट जाने बेला हो यो। अघि नै हामीले सोचिरहेको थियौँ जस्तो चाहिँ आज सम्भव होला जस्तो छैन भनिराखेको थियौँ हाम्रो जलन सर र मैले चाहिँ कुरा गरिरहँदा। हजुर, त्यो हामी कुरा गर्दै थियौँ।
पक्कै पनि प्राविधिक समस्याहरूलाई हामीले टारेर टार्न सक्दैनौँ होइन।
कृपया माफी दिनु
अब तत्कालै आउनुभएको छ, अर्को गजल सुनिहालौँ, त्यसपछि साथीहरू एउटा रचना सुन्ने आतुर हुनुहुन्छ जस्तो लागिरहेको छ।
परिवारप्रति कुरा। हजुर, एकछिन रचना चाहिँ हामी सुन्छौँ नै। लोचन फुलको थुङ्गा कसले कमेन्ट गर्नुभएको छ भन्नुहुन्थ्यो उहाँ लोचन, र धन्यवाद। एकचोटि म थोरै बोल्छु है सर, अनि त्यसपछि चाहिँ तपाईँले भने जस्तै म सुनाउनेछु।
ओके,
हाम्रो आयोजक जलनजीलाई, जलन सरलाई, शोभाराम होली सरलाई धेरै धेरै धन्यवाद। एकजना अर्को साथी पनि हुनुहुन्थ्यो, प्रवेश के भन्नुभएको थियो मलाई, एकचोटि मात्रै कुरा भयो मलाई ठ्याक्कै।
प्रवेश कुमार सङ्घ धेरैजना साथीहरू हुनुहुन्छ,
हजुर, सङ्घ, हजुर, उहाँलाई पनि धेरै धन्यवाद तपाईँहरूको।
समितिभित्रका साथीहरू, कुमार भण्डारी सर हुनुहुन्छ, करुणा श्रेष्ठ हुनुहुन्छ होइन, धेरैजना साथीहरूको, हेमन्त राज सर हुनुहुन्छ, प्रेम भण्डारी सर हुनुहुन्छ।
हजुर हजुर, तपाईँहरूको सहयोगले, तपाईँहरूको निरन्तरताले। हजुर
एकदमै हाम्रो यो युनिट साधना साहित्य युनिट हो।
हजुर हजुर
हजुरले भन्न खोजेको कुरा चाहिँ हुन्छ, भन्नुहोस्।
हजुर हजुर, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जसले तपाईँको टिमहरूमा मैले प्रत्यक्ष चिनेको छु छैन, तपाईँहरूसँग पनि अस्ति अब लगभग एक हप्ता अगाडि मात्रै चिना जाने भयो। अहिलेलाई चाहिँ फेरि मैले पुनः माफी मागेँ र माफीको सट्टामा म गजल सुनाउँछु है त। मलाई माफी दिनुहोस्, म तपाईँलाई गजल सुनाउँछु।
हवस्, ओके,
सुरा सर,
हवस्, हुन्छ हुन्छ म्याम,
तातो घनले यसरी हुन्छ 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 सर, मैले स्टार्ट गरेँ है त। तातो घनले बेसरी, तातो घनले बेसरी पत्थरमाथि हिर्काए जस्तो, तातो घनले बेसरी पत्थरमाथि हिर्काए जस्तो, मजा आएन जिन्दगी जिउन तिमीले बताए जस्तो।
ओके। वाह रे वाह वाह,
तातो घनले बेसरी पत्थरमाथि हिर्काए, मजा आएन जिन्दगी जिउन तिमीले बताए जस्तो। मेरो साथी मेरै कहानी सुनाएर छिया छिया बनाउँछ, मेरो साथी मेरै कहानी सुनाएर मलाई छिया छिया बनाउँछ, मेरो साथी मेरै कहानी सुनाएर मलाई छिया छिया बनाउँछ। कुनै बौलाहालाई उसको विगत सुनाएर रुवाए जस्तो, कुनै बौलाहालाई उसको विगत सुनाएर रुवाए जस्तो, मेरो साथी मेरै कहानी सुनाएर मलाई छिया छिया बनाउँछ। मजा आएन जिन्दगी जिउन तिमीले बताए जस्तो। यो दुनियाँलाई पीडा सुनाउनु पनि हो त्यस्तै हो या सरकार, यो सरकारलाई पीडा सुनाउनु पनि हो त्यस्तै हो। यो दुनियाँलाई, यो सरकारलाई पीडा सुनाउनु पनि हो त्यस्तै हो। घाटमा बसेर भगवानलाई मृत्युको कथा सुनाए जस्तो, घाटमा बसेर भगवानलाई मृत्युको सुनाए जस्तो, यो सरकारलाई पीडा सुनाउनु पनि हो त्यस्तै हो।
वाह वाह,
मजा आएन जिन्दगी तिमीले, मजा आएन जिन्दगी तिमीले जिउन बताए जस्तै। तस्बिर हेरेर परदेशी देशको तिर्सना मेट्छ, तस्बिर हेरेर परदेशी देशको तिर्सना मेट्छ, तस्बिर हेरेर परदेशी देशको तिर्सना मेट्छ। चुलामा पाकिरहेको ढुङ्गा हेरेर बच्चा रमाए जस्तो, चुलामा पाकिरहेको ढुङ्गा हेरेर बच्चा रमाए जस्तो, मजा आएन जिन्दगी जिउन तिमीले बताए जस्तो।
आहा,
मक्ता यस्तो छ, पिजडामा थुनिएका चरा दुरुस्तै मान्छेको बोली बोल्छन्। पिजडामा थुनिएका चरा दुरुस्तै, पिजडामा थुनेका चरा दुरुस्तै मान्छेको बोली बोल्छन्। कसैले जिब्रो दिएर उनीहरूलाई बोल्न सिकाए जस्तो, कसैले जिब्रो दिएर उनीहरूलाई बोल्न सिकाए जस्तो, पिजडामा थुनेका चरा दुरुस्तै मान्छेको बोली बोल्छन्।
वाह वाह,
मजा जिन्दगी जिउन बताए जस्तो, तातो घनले यसरी पत्थरमाथि हिर्काए जस्तो। धन्यवाद चरण सर। के कस्तो भइरहेको छ, मेरो ब्यालेन्स पनि छैन है।
अत्यन्तै
यहाँ नेट फेरि जान्छ जस्तो छ, जाने आउने भइरहेछ नेट।
एकदमै
मैले यहाँ अहिले माथिको नेट जोडिरहेको छु, फेरि जान्छ होला।
अलिकति ठिकै छ। सबभन्दा
यस्तो हुन्छ टेक्निकल समस्याहरूलाई साथीहरूले बुझिदिनुहुनेछ जस्तो लागिरहेको छ।
खुसीको कुरा त आवाज स्पष्ट सुन्न सकेका छौँ, त्यही नै ठुलो खुसी भयो होइन।
हजुर हजुर
धेरैजनाको उपस्थिति भएको छ। कतिपय साथीहरूले कमेन्टमा गुनासो पनि गर्नुभएको छ, सबैको नाम किन उच्चारण भएन भन्ने खालको पनि कुरा आएको छ। धेरैजना साथीहरू हुनुहुन्छ, सबैको नाम उच्चारण गर्न मलाई पनि रहर थियो, तर पक्षपात गरे जस्तो नहोस् भनेर केही यो कार्यक्रम हुनुमा एकदमै योगदान पुर्याउनु भएका साथीहरूको नाम लिएको थिएँ अघि, र अन्य साथीहरूले पनि योगदान गर्नुभएको छ, नगर्नु भएको होइन, सेयर गर्नुभएको छ, साथ दिनुभएको छ।
हजुर।
तर तपाईँहरूको नामहरू मैले ठ्याक्कै सबैको नामहरू लिन सकिनँ। यसो गऱ्यौँ भने हामीले फेरि सुमन स्मारिकाज्यूलाई बोलाएका छौँ, उहाँको गजल सुन्नलाई, गजल सुन्ने समय हामीले नपाउँला, त्यस्तो अवस्था हुनसक्छ। त्यही भएर यो कुरा बुझिदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ भन्दै। अनि सुमनजी, गजल दमदार लेख्नुहुन्छ है, अनि यो गजल लेख्दाखेरि तपाईँमा प्राय कुन भाव बढी मनमा आउँछ? जस्तो कि कोही बिछोडको भाव लेख्छन् बढी, कोही चाहिँ एउटा गजलहरू हेर्दाखेरि त अब तपाईँको गजलहरू त्यति शृङ्गारिक त लाग्दैनन्, र पनि तपाईँमा चाहिँ फिल हुने, लेखाइमा जस्तो भए पनि फिल चाहिँ कुन भाव बढी हुन्छ? सर्टकटमा है, छोटो मिठो।
मान्छेको मन हो र अवस्था, समय र ले मान्छेलाई असर गर्ने कुराहरू हो। ठ्याक्कै यतिखेर यस्तो फिल आउँछ भन्ने चाहिँ अब हुँदैन। त्यो अवस्थाले चाहिँ सृजना गर्ने, क्रिएट गर्ने विषय भयो। प्रायः अब धेरैले भन्नुहुन्छ शृङ्गारिक आउँदैन तपाईँबाट भनेर। अब मैले जे जे फिल गरिरहेको हुन्छु त्यो नै तपाईँहरू समक्ष ल्याएर राखिदिने काम।
कोसिस, अब कोसिस गर्नु होला, कामना गरेँ। शृङ्गारिक गर्नुभयो भने झनै एउटा शृङ्गार रस थपिनेछ।
हस्, हजुर हुन्छ। यसमा पनि शृङ्गार नै छ, सम्झिनुहोस्।
ल छ छ छ, पक्कै पनि छ। अर्को गजल सुनौ एउटा।
हुन्छ, सुनिरहनुभएकै गजल छ। आँखा पनि देखिरहेको छैन खासै लाइटले। नबनाऊ भो त्यो मुहार मलिन मिल्दैन, नबनाऊ भो त्यो मुहार मलिन मिल्दैन, तिमी अग्लो आकाशमा जमिन मिल्दैन।
वाह वाह,
नबनाऊ भो त्यो मुहार मलिन मिल्दैन, तिमी अग्लो आकाशमा जमिन मिल्दैन।
आहा
सोच्दो हो दिक्क हुँदै भित्ताको घडी पनि।
आहा
नबनाऊ भो त्यो मुहार मलिन मिल्दैन, तिमी अग्लो आकाशमा जमिन मिल्दैन। सोच्दो हो दिक्क हुँदै भित्ताको घडी पनि। दौडिरहन्छु, दौडिरहन पर्छ, आराम एकछिन मिल्दैन।
आहा,
सोच्दो हो दिक्क हुँदै घडी पनि, दौडेको दौडै गर्नुपर्छ, आराम एकछिन मिल्दैन। मैले बिगारे। नबनाऊ भो त्यो मुहार मलिन मिल्दैन, तिमी अग्लो आकाशमा जमिन मिल्दैन। सोच्दो हो दिक्क हुँदै भित्ताको घडी पनि, दौडेको दौडै गर्नुपर्छ, आराम एकछिन मिल्दैन। तिमी अग्लो आकाशमा जमिन मिल्दैन। देशको ओठमा लगेर टाँसिदिनु थियो मलाई, देशको ओठमा लगेर टाँसिदिनु थियो मलाई, देशको ओठमा लगेर टाँसिदिनु थियो मलाई। यहाँ कतै अलिकति मुस्कान ऋण मिल्दैन, यहाँ अलिकति मुस्कान कतै ऋण मिल्दैन। देशको मुहारमा दिनु थियो मलाई, तिमी अग्लो आकाशमा जमिन मिल्दैन। उज्यालो रातो अनुहार हुनेहरूको पनि त जलनजी, उज्यालो रातो अनुहार हुनेहरूको पनि, उज्यालो रातो अनुहार हुनेहरूको पनि त अक्सर यहाँ मन र व्यवहार रङ्गीन मिल्दैन, अक्सर यहाँ मन र व्यवहार रङ्गीन मिल्दैन। तिमी अग्लो आकाशमा जमिन मिल्दैन। मक्तामा छु अन्तिम शेरमा, भेट्न आउन मन नभए होइन स्मारिका। न शेर सुन्नुहोस्, भेट्न आउन मन नभएको होइन स्मारिका, भेट्न आउन मन नभएको होइन स्मारिका। कालले भन्यो फुर्सदिलो कुनै दिन मिल्दैन, कालले भन्यो फुर्सदिलो कुनै दिन मिल्दैन। भेट्न आउन मन नभएको होइन स्मारिका, तिमी अग्लो आकाशमा जमिन मिल्दैन। नबनाऊ भो त्यो मुहार मलिन मिल्दैन। धन्यवाद।
तपाईलाई धरतीमै बस्नुपर्छ भन्ने सम्झियोस्, तपाईलाई धरतीमै बस्नुपर्छ भन्ने सम्झियोस्, काल सामु कहिल्यै नआओस् परै फर्कियोस्।
सम्झियोस्।
काल अन्तिम वक्ताको त्यो मैले जवाफ दिने प्रयास गरेको थिएँ। काललाई बोलाउनु भयो तपाईँले।
बहुत खूब, बहुत खूब, बहुत खूब।
काल काल तपाईँ सामु नआओस्, टाढै तर्कियोस्, तपाईँ धरतीमै बस्नुपर्छ भन्ने सम्झियोस्। एकदमै सुन्दर मार्मिक पनि थियो, गजल दमदार पनि थियो।
धन्यवाद।
एकदमै सबैजनाले वाह वाही गर्नुभएको छ, वाह स्मारिका भन्नुभएको छ। जतिले हेर्नुभएको छ एकदमै रमाइराख्नु भएको छ। सेयर गरिदिनु होला। तपाईँहरू यति बेला हुनुहुन्छ साधना साहित्य मञ्चको कार्यक्रम चिनारीमा। साधना साहित्य मञ्चको कार्यक्रम चिनारीको दोस्रो श्रृङ्खला हो आज। आजको स्रष्टा अतिथि स्रष्टा हुनुहुन्छ सुमन स्मारिका। उहाँका गजलहरू हामीले सुनिरहेका छौँ, एकदमै सुन्दर सुन्दर गजलहरू। कार्यक्रमलाई सेयर गरिदिनु होला भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छौँ भन्दै अब अर्को गजलतर्फ लागौँ कि।
हुन्छ जलन सर, के कस्तो सुनिरहेको छ, के कस्तो भइरहेको छ बेला बेला?
आवाजमा कमजोरी छैन, एकदमै राम्रो भइरहेको छ आवाज चाहिँ, एकदम सब ठिक छ लागिरहेको छ।
साथीहरूको प्रतिक्रिया के कस्तो छ?
साथीहरूले पनि राम्रो भइरहेको छ, वाह वाह भन्नुभएको छ। यदि नराम्रो भएको भए त यहाँनिर राम्रो भएन भन्नुहुन्थ्यो होला जस्तो लाग्छ है।
मैले सोचे जस्तै तपाईँहरूले के सोच्नु भएको थियो कुन्नि, मैले सोचे जस्तो चाहिँ भइरहेको छैन खासै छ यो।
अलिकति केही प्राविधिक समस्याहरू हुन सक्छ।
हजुर, प्राविधिक समस्याले गर्दा यो आइरहेको छ। ठिकै छ। मुस्किल छ यो जानी जानी पनि, मुस्किल छ यो जानी जानी पनि, कुरेर बस्छ रातलाई बिहानी पनि।
आहा।
मुस्किल छ यो जानी जानी पनि, कुरेर बस्छ रातलाई बिहानी पनि। तिमी भावना र संवेदनाका कुरा गर्छौ ए मान्छे, तिमी भावना र संवेदनाका कुरा गर्छौ, तिमी भावना र संवेदनाका कुरा गर्छौ। मान्छे बेचिदिन्छ आफ्नै खरानी पनि, मान्छे बेचिदिन्छ आफ्नै खरानी पनि। तिमी भावना र संवेदनाका कुरा गर्छौ, कुरेर बस्छ रातलाई बिहानी पनि। जल्दा जल्दै दियो निभेर गयो, जल्दा जल्दै जल्दा जल्दै दियो निभेर गयो। के रहेछ र आखिर जिन्दगानी पनि,
आहा।
के रहेछ र आखिर जिन्दगानी पनि। बल्दा बल्दै दियो निभेर गयो, कुरेर बस्छ रातलाई बिहानी पनि। दिललाई जरुरी परेको बखत, दिललाई जरुरी परेको बखत, दिललाई जरुरी परेको बखत, बगिदिँदैन आँखाबाट पानी पनि। दिललाई जरुरी परेको बखत, बगिदिँदैन आँखाबाट पानी पनि।
आहा।
जल्दा जल्दै दियो निभेर गयो, के रहेछ र आखिर जिन्दगानी पनि। समय यतिसम्म घाती भइदियो कि, समय यतिसम्म घाती भइदियो कि, अन्तिम शेर, समय यतिसम्म घाती भइदियो कि जहर भएर निस्कियो जवानी पनि, कुरेर बस्छ रातलाई।
वाह वाह।
समय यतिसम्म घाती भइदियो कि जहर भएर निस्कियो जवानी पनि, कुरेर बस्छ रातलाई बिहानी पनि, मुस्किल छ यो जानी जानी पनि। धन्यवाद।
समय यतिसम्म घाती भइदियो कि जहर भइदियो जवानी पनि भन्नु है, भएर निस्कियो जवानी पनि।
भएर निस्कियो।
कति राम्रो, एउटा प्रहार पनि छ, एउटा वेदना पनि छ, एउटा दमदार शेर छ। यहाँनिर एउटा कस्तो लाग्छ हजुरलाई, यो एउटा गजलको माग भइरहेको छ साथीहरूबाट, भएर यो जवानी के गर्नु भन्ने गजल हेमन्त ऋतुराज सरले पनि भन्नुभएको छ, धेरैजना अन्य साथीहरूले पनि भन्नुभएको छ, भण्डारी दिलीप सर हुनुहुन्छ, रचिता दाहाल लगायत साथीहरूले भन्नुभएको छ।
यो फरमाइसका लागि, यो अनुरोधका लागि उहाँहरूलाई धन्यवाद। हामी अर्को गजल सुन्छौँ।
एक हुन्छ, हस्, अनुकूल पर्यो भने उहाँहरूको लागि एक दुई शेर मात्रै जाओ त्यो गजलका।
उहाँहरूका लागि, हजुर, उहाँहरूको लागि एक शेर जरुर जान्छ। न खान दिन्छ न भोक मेटाउँछ पेटको, न खान दिन्छ न भोक मेटाउँछ पेटको। सम्पूर्ण प्रवासीहरूका लागि या हामी जस्ता घरवासीहरूका लागि पनि। न खाना दिन्छ न भोक मेटाउँछ पेटको, न खाना दिन्छ भोक मेटाउँछ पेटको, छन त छ उसको पनि राहदानी के गर्नु।
न
मेरो देशको विडम्बना, छन त छ उसको पनि राहदानी के गर्नु, गर्न त गरिन्छ नि रोज दुःखको कारोबार, गर्न त गरिन्छ नि रोज दुःखको कारोबार, हुँदैन अलिकति पनि आम्दानी के गर्नु,
आहा आहा,
अलिकति पनि आम्दानी के गर्नु, घरिघरि लाग्ने गर्छ जिन्दगानी के गर्नु।
एकदम जिन्दगानी।
त्यो बाँकी सबैले याद छँदैछ, याद भएको कुरा धेरै नगर।
यो गजल हुन त यो गजल धेरैले सुन्नुभएको छ हजुरको, सायद यो गजलले गर्दाखेरि पनि हजुरलाई धेरै उचाइमा पुर्याउन सफल भएको जस्तो लाग्छ मलाई होइन। यो गजल धेरै माझ गुन्जिसकेको गजल हो र पनि यो गजलमा यथार्थता भएर पनि होला होइन, धेरै सबै शेरहरूमा यथार्थता भएर पनि होला, धेरै जति सुने पनि फेरि पनि सुनाउन लाग्छ र त साथीहरूले माग गर्नुहुन्छ, सबै साथीहरूले यो गजललाई सुनौ सुनौ भन्नुहुन्छ, त्यही भएर भन्नुभएको थियो। हार्दिक आभार, उहाँहरूको अनुरोधलाई स्वीकारेर सुनाउनु भएको छ। अब अर्को गजल सुन्छौँ हामी हजुरको।
तपाईँ त्यही भन्नुहुन्छ, सुन्ने स्रष्टाहरूले त्यही भन्नुहुन्छ, सुन्ने दर्शकहरूले, हेर्ने दर्शकहरूले त्यही भन्नुहुन्छ, मानिसहरूले त्यही भन्नुहुन्छ। ठिकै छ, मैले लेखेर तपाईँहरू समक्ष राखिदिएको छु, कसरी बुझ्ने कसरी लिने त्यो तपाईँहरूको जिम्मा। अर्को गजल सुनाउ सर।
अवश्य।
त्यति सानो मनमा त्यति धेरै पीर रहेछ, त्यति सानो मनमा त्यति पीर रहेछ, जिन्दगी पनि एक अप्ठ्यारो भिर रहेछ। त्यति सानो मनमा धेरै पीर रहेछ, जिन्दगी पनि एक अप्ठ्यारो भिर रहेछ। लाज छोप्नलाई लाज बेचेर हिँड्छन्, लाज छोप्नलाई लाज बेचेर हिँड्छन्, लाज छोप्नलाई लाज बेचेर हिँड्छन्, मान्छेलाई बाँच्न नदिने यही शरीर रहेछ, मान्छेलाई बाँच्न नदिने यही शरीर रहेछ, लाज छोप्नलाई लाज बेचेर हिँड्छन्, जिन्दगी पनि एक अप्ठ्यारो भिड रहेछ।
आहा।
रातभरि रोइरहन् हराएको थैली सम्झेर। यो गजलका तीन शेर मात्रै तपाईँलाई सुनाउँछु म। रातभरि रोइरहिन्, रातभरि रोइरहिन् हराएको थैली सम्झेर, रातभरि रोइरहिन् हराएको थैली सम्झेर, जसमा मरेको जवान छोराको तस्बिर रहेछ,
आहा, वाह।
जसमा मरेको जवान छोराको तस्बिर रहेछ, रातभरि रोइरहिन् हराएको थैली सम्झेर, जिन्दगी पनि एक अप्ठ्यारो भिर रहेछ। त्यति सानो मनमा त्यति धेरै रहेछ। धन्यवाद।
यति सानो मनमा यति धेरै पीर रहेछ, जिन्दगी पनि एक अप्ठ्यारो भिर रहेछ।
रहेछ। अप्ठ्यारो भिर रहेछ भन्छन् मान्छेहरू,
अत्यन्तै मार्मिक।
कतिको सही हो।
अनि अहिलेसम्म हजुरले कति जति स्टेज कार्यक्रमहरूमा सहभागी हुनुभयो होला, कुनै याद छ हजुर?
त्यति धेरै त मैले अब कहिले चाहिँ महिनामै 4-5 चोटि प्रोग्राम पनि परिराखेको हुन्छ, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ। मैले याद गरेको अथवा काउन्ट त गरेको छैन सर, तर जे होस् म स्टेज चाहिँ चढिराखेको छु, तपाईँहरू स्टेज गइरहेको छु, प्रोग्रामहरू भइरहेका छन्, महफिलहरू भइरहेका छन्, जसको साक्षी तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरूले पनि भिडियोहरू हेरिराख्नु भएको छ, कति कार्यक्रमका भिडियोहरू अब बाहिर आइरहेका हुन्नन्। आए जति चाहिँ तपाईँ राख्नु भएको छ जस्तो मलाई लाग्छ।
हो। र पनि एउटा छोरी चेली, एउटा महिलालाई, नारीलाई भनौँ न, एउटा नारीलाई अलिकति गाह्रो गाह्रो हुन्छ। जतिकै पनि परिवारले सपोर्ट गरे तापनि कहिले केही नमिल्ने, कहिले केही नमिल्ने होइन, त्यस्तो हुन्छ। त्यो कुराहरू म्यानेज गर्न परिवारले सपोर्ट गरिराख्दा राख्दै पनि समस्याहरू त हुन्छन् होला नि त होइन, स्टेज प्रोग्राममा जानलाई है। फेरि जस्तो भ्यालीभित्रै हुनुहुन्छ भने त्योभित्र त सायद त्यति नहोला होइन, जस्तो भ्याली बाहिर जाँदाखेरि त धेरै कन्डिसनहरू गाह्रो पनि हुन्छ होला।
सर्वप्रथम चाहिँ हामी हजुर हजुर हजुर, सर्वप्रथम त म के भन्छु भन्दा मनबाट चाहिँ अब यो छोरी मान्छेलाई यो काम गाह्रो, छोरा मान्छेलाई यो काम गाह्रो, अथवा छोरी मान्छेलाई यो सजिलो, छोरा मान्छेलाई यो सजिलो भनेर हामी मनैबाट त्यो एक प्रकारको साँघुरो सोचलाई अलिकति फराकिलो बनाउँ। त्यसपछि आफूले गरिरहेको कर्ममा विश्वास गरौँ, आफूले गरिरहेको कर्ममा लगनशीलता देखाउँ।
होइन, मैले भन्न खोजेको नेगेटिभ, त्यो नकारात्मक असर, त्यो नकारात्मक सोच सोचेको होइन।
त्यसपछि चाहिँ सबै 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 चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ सोचाइले पनि धेरै कुरा फरक पार्छ सर, त्यो तपाईँले पनि भोग्नु भएको होला, देख्नु भएको होला।
हो,
सबैभन्दा पहिले चाहिँ तँलाई हाम्रो चाहिँ के छ भन्दा क्याटेगोरी छुट्याइदिने, यो चाहिँ छोरा मान्छेले गर्नुहुन्छ, यो छोरा मान्छेले गर्नु हुँदैन, तपाईँलाई कति गाह्रो छ, तपाईँलाई गाली गर्दैनन् र घरबाट, अथवा यस्तो लेख्नुहुन्छ, यो शब्द किन लेख्नुहुन्छ, यो शब्द चाहिँ जस्तो अब यो जोबनका कुरा, जवानीका कुरा अलिकति अलि बेसी यो जवानी र जोबन भन्ने कुरा त नराम्रो भनेर चाहिँ हाम्रो कतै पाठ्यक्रममा, कतै हाम्रो कुनै शास्त्रमा, कुनै किताबमा लेखेको छैन। यदि त्यो खराब हुन्थ्यो भने त्यो शब्द राख्दै राख्दैन थियो होला। त अलि मैले कमै प्रयोग गरिरहेको हुन्छु र पनि कुनै अरू शब्दहरू पनि हुन्छन्, अथवा तपाईँ कसरी चाहिँ अगाडि बसेर वाचन गर्नुहुन्छ र सबैभन्दा पहिला तपाईँ को हो, तपाईँ के गर्दै हुनुहुन्छ भनेर तपाईँलाई थाहा हुनु पर्यो र तपाईँलाई के के सही लाग्छ त सबै कुरा हामीलाई, मलाई सही लागेको कुरा कुनै दोस्रो मान्छेलाई या सेकेन्ड पर्सनलाई सही नलाग्न सक्छ र पनि तपाईँ आफ्नो कर्मप्रति प्रतिबद्ध हुनुहोस्, बाँकी समयले साथ दिँदै जान्छ।
अवश्य। धन्यवाद, एउटा जिज्ञासा थियो। अर्को गजल सुनाउँ हुन्छ?
हजुर। हुन्छ। अक्सर बिहानीको सपना खुबसुरत हुने गर्छ। यसमा फेरि खुबसुरत भनेपछि हिन्दी शब्दको प्रयोग गरी भन्नु होला। अक्सर बिहानीको सपना खुबसुरत हुने गर्छ।
ठिकै।
अक्सर बिहानीको सपना खुबसुरत हुने गर्छ। खुबसुरत चिजले नै जिन्दगी जफत हुने गर्छ। अक्सर बिहानीको सपना खुबसुरत हुने गर्छ। खुबसुरत चिजले नै जिन्दगी जफत हुने गर्छ। चौबाटोमा नङ्ग्याउँदै हिँड्नेहरू यो सोच्दैनन्। चौबाटोमा नङ्ग्याउँदै हिँड्नेहरू यो सोच्दैनन्। चौबाटोमा नङ्ग्याउँदै हिँड्नेहरू यो सोच्दैनन् कि गुडियाको पनि आफ्नो ठाउँमा इज्जत हुने गर्छ। कि गुडियाको पनि आफ्नो ठाउँमा इज्जत हुने गर्छ। चौबाटोमा नङ्ग्याउँदै हिँड्नेहरू यो सोच्दैनन्। खुबसुरत चिजले नै जिन्दगी जफत हुने गर्छ। यहाँ ढुङ्गा हान्दा केही फरक पर्दैन जलन सर। यहाँ ढुङ्गा हान्दा केही फरक पर्दैन। यहाँ ढुङ्गा हान्दा केही फरक पर्दैन। तर एक शब्द बोल्यो कि गलत हुने गर्छ। तर एक शब्द बोल्यो कि गलत हुने गर्छ।
आहा।
यहाँ ढुङ्गा हान्दा केही फरक पर्दैन। आऊ निदाएर बस्नु साटो माटोको परौँ। आऊ निदाएर बस्नु साटो माटोको परौँ। आऊ निदाएर बस्नु साटो माटोको परौँ।
थोरै भए पनि देशलाई मद्दत हुने गर्छ। थोरै भए पनि देशलाई मद्दत हुने गर्छ। आऊ निदाएर बस्नु साटो माटोको परौँ, खूबसुरत चिजले नै जिन्दगी जफत हुने गर्छ। तिमी उता अँध्यारो मुख लगाएर नबस्नु। मक्ता अन्तिम शेर। तिमी उता अँध्यारो मुख लाएर नबस्नु, तिमी उता अँध्यारो मुख लगाएर नबस्नु, यता मलाई निकै आफत हुने गर्छ। तिमी उता अँध्यारो मुख लगाएर बस्नु, यता मलाई निकै आफत हुने गर्छ। खुबसुरत चिजले नै जिन्दगी जफत हुने गर्छ। अक्सर बिहानीको सपना खुबसुरत हुने गर्छ। धन्यवाद।
अक्सर बिहानीको सपना खुबसुरत हुने गर्छ।
खुबसुरत।
खुबसुरत।
हामी हजुर हजुर।
सुन्दर गजल सुनाउनु भयो। हुन त एउटा गजलकार भनेर चिनिनु भएको छ। हजुरले गजल बाहेकका अन्य विधामा कलम चाहिँ कतिको चलाउनुहुन्छ?
गजलपछि चाहिँ अलिअलि गीतमा दौडिन खोज्दैछु, हिँड्न खोज्दैछु। बाँकी चाहिँ त्यसै त्यति धेरै बाँकी सबै कुरा सबै सृजनाहरू पढिराखेको हुन्छु साथीहरूका सबैका। लेख्नमा चाहिँ अलि बेसी पहिला गजल लेखिन्थ्यो, अहिले चाहिँ गजल लेख्न बिल्कुल सकिराखेको छैन मैले। त्यसपछि गीतमा चाहिँ अलिअलि हिँडो कि हिँडो कि जस्तो लागिरहेको छ। कस्तो कस्तो हुन्छ हेरौँ।
भनेपछि एक दुईवटा गीत पनि लेखिसक्नु भएको छ, प्रयास गरिसक्नु भएको छ।
होइन, गीत चाहिँ मैले चाहिँ धेरै लेखेको छु, धेरै धेरै लेखेको छु। तपाईँ अनुमान गर्नुहोस्, अलि बेसी नै लेखेको छु। पहिला जसरी म गजल चाहिँ लेख्थेँ
एउटा गीत छ हजुरसँग, त्यो अहिले साथमा छ, सुनाउन सकिन्छ?
त्यो
त्यो रेडी छ भने मात्रै है फेरि।
साथमा छ तर खोज्नुपर्छ। म है, मलाई समय दिनुहोस्, म खोज्छु। साथमा छ।
हुन्छ, छिटै भेटिन्छ भने ठिक छ।
यहाँ मैले गजल सुनाउने भनेर यो हजुर हजुर भेटिन्छ। गजल सुनाउने भनेर साथीहरूको एकचोटि बरु को कोले के के भन्दै हुनुहुन्छ उहाँलाई फेरि नमस्कार र स्वागत भनिदिनुहोस्।
आचल कुमार शर्मा सर हुनुहुन्छ, आचल कुमार शर्मा सर, अनि त्यसै गरी धेरैजना साथीहरू हुनुहुन्छ यहाँनिर। सफल यात्री कृष्ण खनाल, सन्तोष हरदम, एम प्रकाश केसी हुनुहुन्छ, साइमना श्रेष्ठ मिस हुनुहुन्छ, त्यसै गरी शोभाराम बस्नेत सर हुनुहुन्छ, अचिता दाहाल लगायत ऋतु दाहाल म्याम हुनुहुन्छ, जानकी मन्जरी हुनुहुन्छ, त्यसै गरी उमा दाहाल दिजु हुनुहुन्छ, धेरैजना साथीहरू हुनुहुन्छ। यहाँहरूले एकदमै अहम भूमिका निभाइराख्नु भएको छ।
हजुर सर, म
हार्दिक आभार व्यक्त गर्न चाहेँ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साधना साहित्य मञ्चको कार्यक्रम चिनारी। चिनारीको दोस्रो श्रृङ्खलामा छौँ। आज दोस्रो श्रृङ्खलामा अतिथि स्रष्टा हुनुहुन्छ सुमन स्मारिका, कैलाली घर भई हाल काठमाडौँबाट हुनुहुन्छ। उहाँका गजलहरू हामीले धेरै सुन्यौँ। अब उहाँसँग अर्को पनि एउटा क्षमता छ भन्ने कुरा बुझिसकेपछि खोतल्ने प्रयास भइरहेको छ। उहाँले गीत लेख्न सक्छु, लेखेको छु, अलिअलि प्रयास गर्छु भनेको हुनाले उहाँको एउटा गीत सुनौँ भन्ने एउटा अपेक्षा लिएको छु मैले। उहाँले खोज्दै हुनुहुन्छ, भेट्नुभएको छ।
हुन्छ हुन्छ, मैले एउटा गीत जुन भेटेँ म त्यही गीत सुनाउँदैछु सर। हुन्छ, सुरु गरौँ।
हुन्छ, हवस्, ओके,
आत्तिनु भयो होला, बेसी लाग्यो कि? चुरा रहेछ सायद माया हातैमाथि,
नै ठिक छ। कुनै लय दिनुभएको छ?
चुरा रहेछ सायद हातैमाथि फुटी गयो। मैले दिएको छैन सर। चुरा रहेछ सायद माया हातैमाथि फुटी गयो, आँसु रहेछ सायद माया आँखाभित्रै सुकी गयो। चुरा रहेछ सायद माया हातैमाथि फुटी गयो, दिलमा थिए कुन्नी कसरी तिपाउमा झरेछु, दिलमा थिए कुन्नी कसरी तिपाउमा झरेछु, म त हाँगाबाट खसी गएको पात झैँ भएछु। दिलमा थिए कुन्नी कसरी तिपाउमा झरेछु, म त हाँगाबाट खसी गएको पात झैँ भएछु। आगो रहेछ सायद माया बल्दा बल्दै निभी गयो, आगो रहेछ सायद माया बल्दा बल्दै निभी गयो, आँसु रहेछ सायद माया आँखाभित्रै सुकी गयो। कसले बनायो यो पापी माया मन कसले बनायो, कसले बनायो यो पापी माया मन कसले बनायो, मलाई त भुइँको धुलो झैँ सम्झ्यो बतासमा उडायो।
मलाई त भुइँको धुलो झैँ सम्झ्यो बतासमा उडायो। सपना रहेछ सायद माया देख्दा देख्दै टुटी गयो। सपना रहेछ सायद माया देख्दा देख्दै टुटी गयो। आँसु रहेछ सायद माया आँखाभित्रै सुकी गयो। चुरा रहेछ सायद माया हातैमाथि फुटी गयो। धन्यवाद सर।
चुरा रहेछ सायद माया हातैमाथि फुटी गयो।
यस्तै हो।
यो पनि एउटा वियोगान्त नै पर्यो कि।
हजुर, यो चाहिँ अलि अलि अगाडि पुरानो लेखेको थिएँ अलि। ल वियोगान्त तपाईँहरू जसरी नाम दिनुहुन्छ दिनुहोस्, ठिक छ, हुन्छ।
होइन, मैले सुनेको आधारमा भनेको हो, हजुरको त व्यक्तिगत जिन्दगीमा
हजुर, होइन त्यही त भनिन्छ नि, मैले सुनेको के थियो भन्दा जब लेखकले अथवा कुनै पनि स्रष्टाले, हजुर हजुर स्रष्टाले,
एउटा विधा हो कि, यो पनि एउटा विधा हो, जस्तो एउटा यो शैली हो मान्छेको।
हजुर स्रष्टाले लेखेर समक्ष राखिदिएपछि त्यो सृजना उहाँहरूकै हो भनिन्छ नि, त्यो आधारमा मैले भने।
भन्नुहोस्।
हामी गीत सुनौ कि गजल सुनौ भन्नुहोस् त?
ठिकै छ, गीत पनि कविता पनि छ साथै।
कविता पनि सुनाउँछु, तर गजलकार भनेर ब्यानरमा लेखेका छौँ। यहाँ गजल के अरे गीत कविता सुनाइदिउँ भने फेरि साथीहरूले विद्रोह गर्नु होला, समस्या
ठिक छ, गजल सुनाऊ त्यसो भए यति बेला
हुन्छ। हुन्छ
सुनाउँला। हामीले यो कार्यक्रम चिनारीमा गजलकार भनेर परिचय गराए तापनि स्रष्टासँग जसरी परिचय खुल्छ त्यसरी नै कुराकानी गर्ने गर्छौँ।
हुन्छ हुन्छ हजुर
त्यही भएर पनि केही फरक पर्दैन। र यति बेला चाहिँ यो बसाइमा गजल सुनाऊ एउटा।
हुन्छ सर।
हस्,
श्रृङ्गारिक सुनाउँछु है त।
हुन्छ, हस्।
शराबी को रङ्ग भरिए जस्तो, शराबी त्यो नयनको रङ्ग भरिए जस्तो, लागिरहन्छ पल पल कतै पोखिए जस्तो। शराबी त्यो नयनको रङ्ग भरिए जस्तो, लागिरहन्छ पल पल कतै पोखिए जस्तो। म बिउझै छु तिमी बिउझै, यो रात बिउझै छ। म बिउझै छु तिमी बिउझै, यो रात बिउझै छ। यो रात बिउझै छ, म बिउझै तिमी बिउझै। गर्दैछ किन चाँद प्यासले छटपटिए झैँ, लागिरहन्छ पल पल कतै पोखिए जस्तो। मैले फेरि परेली उघारे बिहान बन्द गरे रात हुन्छ। परेली उघारे बिहान बन्द गरे रात हुन्छ। ब्रह्माण्ड नै उनकै भरमा अडिए जस्तो,
आहा, फेरि।
लागिरहन्छ पल पल कतै पोखिए जस्तो। शराबी त्यो नयनको रङ भरिए जस्तो। यसको पनि मसँग दुईटा तिनवटा शेर मात्र याद थियो। हामी केही अरू गजल सुनौँ। यसलाई चाहिँ
हुन्छ।
ले गर्दा चाहिँ मैले अलिक समस्या पाइरहेको छु। हुन्छ सर। थोरै थोरै गरेर, थोरै थोरै गरेर आँसु रित्तिन थाल्यो। थोरै थोरै गरेर आँसु रित्तिन थाल्यो। जिन्दगीको भने प्यास गहिरिन थाल्यो। थोरै थोरै गरेर आँसु रित्तिन थाल्यो। जिन्दगीको भने प्यास गहिरिन थाल्यो। कसलाई कसले सम्झाइदेला उसले बाँच्नुपर्छ। कसले सम्झाइदेला मुटु चुडाएर मलाई दिन थाल्यो। कसले सम्झाइदेला उसलाई बाँच्नुपर्छ। मुटु चुडाएर मलाई दिन थाल्यो। जिन्दगीको भने प्यास गहिरिन थाल्यो। कसरी कटाउलान् जलनजी, कसरी कटाउलान् यति लामो जिन्दगी, कसरी कटाउलान् यति लामो जिन्दगी, कसरी कटाउलान् यति लामो जिन्दगी। आजै सम्बन्धमा त्रुटि देखिन थाल्यो। आजै सम्बन्धमा त्रुटि देखिन थाल्यो।
आहा,
कसरी कटाउलान् यति लामो जिन्दगी, जिन्दगीको भने प्यास गहिरिन थाल्यो। सायद स्मारिका भन्ने पागल आइपुगे। अन्तिम शेर। सायद स्मारिका भन्ने पागल आइपुगे, सायद स्मारिका भन्ने पागल आइपुगे। महफिलमा हल्ला सुनिन थाल्यो।
महफिलमा हल्ला सुनिन थाल्यो, जिन्दगीको भने प्यास गहिरिन थाल्यो, थोरै थोरै गरेर आँसु रित्तिन थाल्यो। धन्यवाद।
जिन्दगीको भने घाउ के गहिरिन थाल्यो भन्नुभयो तर यति बेला दुर्गा छेत्री सर आउनुभएको छ, एकदमै स्वागत गर्न चाहन्छु। एउटा कुशल स्रष्टा हुनुहुन्छ, धेरैजना साथीहरूको उपस्थिति रहेको छ। अब हामी के सुन्छौँ? त्यही गजलै सुन्छौँ अथवा एउटा कविता पनि सुनौँ जस्तो लागिरहेको छ।
हाम्रो बसाइ पनि
हजुरको कविता पनि एउटा लेखन, कविता लेखनमा पनि हजुरको कलम।
सकिँदैन। हजुर, साथीहरूको कमेन्ट, हजुर त्यही त, साथीहरूले कहिलेकाहीँ यसो कथा पनि लेख्छु, मैले अघि गरिहालेँ। अब कहिलेकाहीँ झुक्किएर लेख्ने कुरालाई म लेख्छु भनिरहँदा चाहिँ अलि नराम्रै होला कि भनेर साथीहरूको माग के कसो छ कमेन्ट मलाई भन्नुहोस्, हामी त्यही अनुसारमा सुनौँ। सरी, यहाँ ल्यापटप अलिकति।
साथीहरूले अघि गीत सुन्दाखेरि पनि गीत राम्रो छ भन्ने भनिराख्नु भएको छ, गीत पनि सुनौ भनेर भन्नुभएको थियो। यति बेला चाहिँ कविता सुनौ एउटा छ भने साथमा गीत सुन्ने पनि भनिराख्नु भएको थियो, तर कविता सुनौ एउटा है त।
हजुर जरुर जरुर, फेरि तपाईँले मलाई टाइम दिनु।
ए टाइम हुन्छ, भइहाल्छ नि।
हुन्छ हुन्छ
हार्दिक स्वागत गर्न चाहन्छु। आज नेपाली टोपी दिवस, ढाका टोपी दिवसको दिन पनि परेको छ। आजकै दिन सन् 2021 को नव वर्षको दिन पनि परेको छ।
हजुर।
यो दुईवटै अवसरमा, दुईवटै कुराको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना दिन चाहन्छु। आजको यस बसाइमा साधना साहित्य मञ्चको कार्यक्रम चिनारीको दोस्रो श्रृङ्खलामा गजलकार सुमन स्मारिका हुनुहुन्छ साथमा। उहाँसँग उहाँका गजलहरू हामीले धेरै सुनिसक्यौँ। उहाँले गीत पनि सुनाउनुहुन्छ, लेख्नुहुन्छ र कविता पनि लेख्ने गर्नुहुन्छ भन्ने उहाँको कुराबाट थाहा भएपछि एक एकवटा सुनौँ भनेर यति बेला चाहिँ कवितातर्फ जाने प्रयास गरिरहेका छौँ। हेर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, अलिकति समय लिनुभएको छ, सायद पनि भयो होला।
म गजल सुनाउने भनेर खासमा फेरि पनि तपाईँलाई आज चाहिँ
ठिक छ,
गजल तयारी गजलको लागि थिएँ, कविताको आइसकेपछि मैले खोज्नुपर्ने हुन्छ। अहिले चाहिँ मोबाइलमा कता कता छ।
ठिकै छ। नजिकमा भेटिन्न भने नखोज्नु भए पनि हुन्छ, तयारी अनुसार नै गर्दा पनि भयो होइन।
हुन्छ, होइन भनिहाल्यौँ, सुनाइदिउँ एउटा कविता, म भेट्छु तबसम्म तपाईँको रचना।
सुमनजीले चाहिँ बहरमा कलम चलाउन थाल्नु भएको छैन जस्तो लाग्यो।
हजुर। अह अह सुन्नुहोस् है कविता।
हस्, हुन्छ।
दिन त, कविताको शीर्षक फरक। दिन त दिनेहरूले धेरै थोक दिन सक्लान् र लिनेहरूले दिन सक्लान्। दिन त दिनेहरूले धेरै थोक दिन सक्लान् र लिनेहरूले पनि लिन सक्लान्, तर तिमीले र मैले दिन र लिन सक्ने भनेको यति एउटा मात्रै थोक हो, याद। दिन त दिनेहरूले धेरै थोक दिन सक्लान् र लिनेहरूले पनि सक्लान्, तर तिमीले र मैले लिन सक्ने काठको चिलगाडी जस्तो, बहिनी विधवाको टुक्रिएको रहर जस्तो, कुमारीको कुमारी सपना जस्तो, आमाको दुधिलो आँचल जस्तो, बटुवाले हिँडेर छाडेको बाटो जस्तो, बितेर गएको समय जस्तो र हिजोको हाम्रो देश जस्तो। मैले पनि ठिक त्यसरी सजाएर राखेकी छु यो दिलमा, मैले पनि ठिक त्यसरी सजाएर राखेकी छु यो दिलमा तिम्रा मखमली यादहरू, जसरी बाले आमाले जवानीमा बालाई उपहार दिनुभएको गुलाबी मफलर च्यातिने डरले अझै पनि नलगाइकन बडो प्रेमले जतन गरेर राख्नु भएको छ फलामको पुरानो सन्दुकमा। मैले पनि ठिक त्यसरी सजाएर राखेकी छु यो दिलमा तिम्रा मखमली यादहरू, जसरी बाले आमाले जवानीमा बालाई उपहार दिनुभएको गुलाबी मफलर च्यातिने डरले बडो बडो प्रेमले जतन गरेर राख्नु भएको छ फलामको पुरानो सन्दुकमा। बाले जतनका साथ राख्नु भएको मफलरले बचाउन सक्ला चिसोमा साना नानीका कानहरूलाई, पुस्न सक्ला कुनै दुखीका आँसुहरू, ढाक्न सक्ला कुनै अबला छोरीको च्यातिएको इज्जत, छेक्न सक्ला कुनै बुढो निधारबाट ओह्रालो झर्दै गरेको रगतको तातो पसिना, रोक्न सक्ला उहाँकै बुढेसकालको चिसो स्याठ। तर तिमीले पठाएको यादले मेरो दिलमा एउटा अनौठो झन्झनाहट पैदा गरिरहन्छ। बाका आँखाभरि म आमालाई देख्ने गर्छु। यी फरकहरूको बीचमा हिजोदेखि आजसम्म म तिमी उभिएको किता र म उभिएको किता बीचको समानता खोजिरहेकी छु। धन्यवाद। यो कविताले सहयोग गर्नुहुने मेरो भाइ कवि पुष्कर विष्टलाई सम्झिएँ मैले। धन्यवाद सर। हामी गजल सुनौँ मारौँ, केही बात मारौँ।
एकदमै सुन्दर, एकदमै सुन्दर बिम्ब बोकेको कविता थियो।
सरासर सिर्जना भइरहे। हजुर, सरासर। हजुर, हुन्छ।
अनि कविता पनि सुन्यौँ, गजल पनि धेरै सुन्यौँ,
हामी एउटा गीत सुनौँ।
गीतै सुनौ छ भने साथमा।
मजाले मजाले, मलाई गजलभन्दा गीत सुनाउन आनन्द आयो। यो चाहिँ हाम्रो अब छिट्टै आउँदैछ है, यसलाई मैले अहिले चाहिँ भनिदिएँ तपाईँहरूलाई। हाम्रो चर्चित सङ्गीतकार दाजु पारेश मकारुङको सङ्गीतमा हाम्रो बिगेन राईज्यूको आवाजमा यो गीत छिट्टै रेकर्ड हुँदैछ, केही महिनाभित्रै आइपुग्छ। आकाश रोयो कसलाई सम्झेर, म रोएँ उसलाई सम्झेर। आकाश रोयो कसलाई सम्झेर, म रोएँ उसलाई सम्झेर। के गर्दै होला उयो झरीमा, को आइदेला खबर ल्याएर। आकाश रोयो कसलाई सम्झेर, म रोएँ उसलाई सम्झेर। मलाई जस्तै उसलाई पनि भिजायो कि पानीले, मलाई जस्तै उसलाई पनि भिजायो कि पानीले, बर्सेर जथाभावी भिजायो कि पानीले। रोकिदे ए झरी त उसलाई चोट लाग्छ, रोकिदे ए झरी त उसलाई चोट लाग्छ, उसलाई चोट लाग्यो भने मलाई यता दुख्छ। आकाश रोयो कसलाई सम्झेर, म रोएँ उसलाई सम्झेर। के हुँदैछ उता यो झरीमा, को आइदेला खबर ल्याएर। काटेर पो लग्यो कि त कतै मनको खेत, काटेर पो लग्यो कि त कतै मनको खेत। 3 मास बिति गए भएको छैन भेट। चुहिँदो हो घरिघरि आँखाबाट सावन, चुहिँदो हो घरिघरि आँखाबाट सावन। जान खोज्छ उसै ठाउँ भागेर यो मन। आकाश रोयो कसलाई सम्झेर, म रोएँ उसलाई सम्झेर। एक्लै भो कि यो झरीमा, को आइदेला खबर ल्याएर। आकाश रोयो कसलाई सम्झेर, म रोएँ उसलाई सम्झेर। धन्यवाद।
एकदमै। आकाश रोयो कसलाई सम्झेर, म रोएँ उसलाई सम्झेर। गीत आउँदैछ भन्नुभयो, हजुरलाई यो गीत
आउँदैछ, यो विज्ञापन पनि हो। साथीहरूले आज मलाई बेसरी गाली पनि गर्नुहुन्छ होला, म अफलाइन भयो भने मेसेज आउँछ होला
गीत सङ्गीतको क्षेत्रमा पनि सफलताको शुभकामना, अग्रिम शुभकामना दिएँ।
भनेर पोस्ट लेख्नु भएको छ भन्नुभयो। तपाईँलाई छिट्टै सुन्न मिल्छ, यसको डमी पनि रेडी भइसक्यो। अब चाहिँ हाम्रो गायकज्यू बाहिर हुनुभएको कारणले चाहिँ अब उहाँ आउनुहुँदैछ, आइसकेपछि चाहिँ हामी छिट्टै सुन्नेछौँ।
ओके, प्रतीक्षामा छौँ हामी सबै, छिटै आओस् र सफलता पनि पाओस् शुभकामना दिँदै गजल सुनौ एउटा है त।
हुन्छ, गजल सुनौ। सोच्छु यो कुरा हर बखत पुगेन, सोच्छु यो कुरा हर बखत पुगेन, परेको बेला एकअर्कामा मद्दत पुगेन। सोच्छु यो कुरा हर बखत पुगेन, परेको बेला एकअर्कामा मद्दत पुगेन। चराको घर भत्काउँछु भन्दैछौ, चराको घर भत्काउँछु भन्दैछौ, तिमीलाई यति ठुलो जगत पुगेन।
आहा
सोच्छु हर बखत पुगेन। किन आँखा जुधाउँदैन मेरो गाउँ मसँग, किन आँखा जुधाउँदैन मेरो गाउँ मसँग, कतै समाचार त गलत पुगेन। परेको बेला मद्दत, किन आँखा जुधाउँदैन मेरो गाउँ मसँग, किन आँखा जुधाउँदैन मेरो गाउँ मसँग, कतै समाचार त गलत पुगेन, सोध्छु यो कुरा हर पुगेन, दौडिरह्यो सधैँ ठुल्ठुला सपना बोकेर, दौडिरह्यो सधैँ ठुल्ठुला सपना बोकेर, मान्छेलाई कहिल्यै सम्पत्ति र इज्जत पुगेन, मान्छेलाई कहिल्यै सम्पत्ति र इज्जत पुगेन।
आहा, फेरि दोहोऱ्याउनुहोस् न, सुनौँ।
मक्ता यस्तो छ, अरू त ठिकै बनाएथ्यो बनाउनेले स्मारिकाको, मलाई लाग्छ यस्तो, अरू ठिकै बनाएथ्यो बनाउनेले स्मारिकाको, अलिकति अनुहारमा मेहनत पुगेन, अलिकति अनुहारमा मेहनत पुगेन, परेको बेला एकअर्कामा मद्दत पुगेन, सोध्छु यो कुरा हर बखत पुगेन। धन्यवाद।
अन्तिममा श्रृङ्गारिक पर्यो है।
सिँगारे प्रायः यस्तै लेखिरहेको हुन्छ।
अनुहारमा पनि मद्दत एउटा
अरू त ठिकै बनाएको थियो,
मेहनत गरेरै गराए जस्तो लाग्छ मलाई चाहिँ।
मलाई त्यस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ अलिकति मेहनत पुगेन जस्तो लाग्छ। हुन्छ
ठिक छ, एकदमै सुन्दर सुन्दर गजलहरू सुन्यौँ। अब चाहिँ झन्डै झन्डै कार्यक्रमको अन्तिमतिर पनि आएका छौँ हामी। अब एक दुईवटा गजल सुन्छौँ, लगातार गजल नै सुनौँ जस्तो लाग्यो।
हुन्छ।
हस्,
त्यो छातीमा कसको ढुकढुक थियो, त्यो छातीमा कसको ढुकढुक थियो, आँखाहरूमा मेरै रूप थियो। त्यो छातीमा कसको ढुकढुक थियो, आँखाहरूमा त मेरै रूप थियो। आज राक्षसहरूको बदशाला भएको छ, आज राक्षसहरूको बदशाला भएको छ, आज राक्षसहरूको बदशाला भएको छ। हिजो मेरो देश मान्छेको मुलुक थियो, आँखाहरूमा त मेरै रूप थियो, उता दुश्मन भएको थियो।
अलिकति रोकेँ हजुरलाई, रोकेँ हजुरलाई। यो दोस्रो जो भर्खर वाचन गर्नुभयो यो शेर लगायत अझै एउटा ऊर्जा चाहियो, यो शेरमा चाहिँ ऊर्जा कम भयो।
त्यो छातीमा कसको ढुकढुक, आँखाहरूमा त मेरै रूप थियो। आज राक्षसहरूको बदशाला भएको छ, आज राक्षसहरूको बदशाला भएको छ। हिजो मेरो देश मान्छेको मुलुक थियो, आँखाहरूमा त मेरै ढुकढुक थियो। त्यही दिलमा तिमीले पत्थर मारिदियौ, त्यही दिलमा तिमीले पत्थर मारिदियौ, जो सिसा भन्दा पनि नाजुक थियो, जो सिसा भन्दा नाजुक थियो, त्यही दिलमा तिमीले पत्थर मारिदियौ।
आहा।
समय चिन्न नसक्नु तपाईँको गल्ती हो, समय चिन्न नसक्नु तपाईँको गल्ती हो। अवसर त तपाईँकै सम्मुख थियो, आँखाहरूमा त मेरै रूप, त्यो छातीमा कसको ढुकढुक थियो। धन्यवाद।
अत्यन्तै खुब। यो देश, यो शेर चाहिँ मलाई अहिलेको यो नेपालको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने
किन हल्लिरहेको छ?
ठ्याक्कै पछिल्लो चरणमा हामी मान्छेबाट दानव त बनिरहेका छैनौँ भन्ने खालको एउटा वातावरण सिर्जना भएको छ। त्यसैमा पनि एउटा प्रहार र त्यसैलाई एउटा समय सान्दर्भिक रहेको हुनाले मैले दोहोऱ्याउन पठाएको थिएँ। निकै सुन्दर गजल सुनाउनु भयो। अब चाहिँ सम्भवतः एउटा गजल सुन्छौँ।
एउटा गजलको दुईटा, म केही केही गजलहरूका शेर मात्रै सुनाउँछु अब चाहिँ है। केही केही गजलहरूका फुटफुट जो मैले लेख्दैछु या लेखिरहेका मलाई मन परेका शेर तपाईँलाई सुनाउँछु।
हस्।
सरकार सुन्नुहुन्न, सरकार किन सुन्नुहुन्न तपाईँ अपिल मेरो, सरकार किन सुन्नुहुन्न तपाईँ अपिल मेरो, काफी छैन र सबुत आँसुको टिलपिल मेरो।
अस्ति भर्खरै हाम्रो, मैले आज बिहान कि हिजो मैले कुरा यहाँनिरै मोडेँ, हिजो बिहान कि आज मैले एउटा न्युज देखिरहेको थिएँ, उखु व्यापारीहरू चाहिँ यहाँ माइती घरमा धरना दिइरहनु भएको थियो र 21 दिनसम्म 24 दिनसम्म धरना दिइरहँदा उखु व्यापारीले प्राण त्याग गर्नु परेको थियो।
त्याग गर्नु पर्यो।
सरकार किन सुन्नुहुन्न तपाईँ अपिल मेरो, सरकार किन सुन्नुहुन्न तपाईँ अपिल मेरो, काफी छैन र सबुत आँखाको टिलपिल मेरो, कुनै दिन फुर्सद मिले आएर टेकेर जानु, कुनै दिन फुर्सद मिले आएर टेकेर जानु, कुनै दिन फुर्सद मिले आएर टेकेर जानु, तिम्रो आँगनभन्दा फराकिलो छ दिल मेरो।
आहा।
कुनै फुर्सद मिले आएर टेकेर जानु, तिम्रो आँगनभन्दा फराकिलो छ दिल मेरो, सरकार किन सुन्नुहुन्न तपाईँ अपिल मेरो। कसैले काँडा रोप्दैमा ए जिन्दगी, ए जिन्दगी, कसैले काँडा रोप्दैमा ए जिन्दगी, कसैले काँडा रोप्दैमा ए जिन्दगी, भेट्टाउन मुस्किल हुँदैन हेर मन्जिल मेरो। कसैले काँडा रोप्दैमा ए जिन्दगी, काफी छैन र सबुत आँसुको टिलपिल मेरो, त्यसैले त ऊ कहिल्यै मेरो हुन सकेन।
आहा।
अन्तिम शेर यस्तो छ। त्यसैले त ऊ कहिल्यै मेरो हुन सकेन, त्यसैले त ऊ कहिल्यै मेरो हुन सकेन, कहिल्यै थिएन समय काबिल मेरो, कहिल्यै थिएन समय काबिल मेरो, त्यसैले त ऊ कहिल्यै मेरो हुन सकेन, काफी छैन र सबुत आँखाको टिलपिल मेरो, सरकार किन सुन्नुहुन्न तपाईँ अपिल मेरो। धन्यवाद।
अत्यन्तै हो, एकदमै सुन्दर सुनाउनु भयो। सरकार काफी छैन र आँखाको टिलपिल मेरो, एउटा वास्तविकता पनि छ भन्नुभयो। गजल सुरुवात गर्दैखेरि त्यो परिस्थितिलाई पनि ल्याउनु भयो। पक्कै पनि यो अहिले नेपालमा भयावह स्थिति आएको छ। कुनै पनि कसैको वेदना सुन्ने अवस्था कोही पनि छैन, न सरकार होस् न अन्य सरकारवाला हुन्, होइन? गाह्रो छ, गरिब दुखीले जिउन मुस्किल नै छ। अब के गरौँ, अझै एक दुईवटा शेरहरू छन् भने सुनाउन सक्नुहुन्छ। कार्यक्रमको अन्तिममा छौँ है हामी।
हामी अन्तिम हामी अघि आउँदा पनि अलि ढिलो गरी आएका थियौँ, नेटले यति राम्रो साथ नदिएको कारणले। अब चाहिँ एउटा अन्तिम गजल सुनाउँछु म। मलाई आफ्नो पनि यति विश्वास हुन सक्दैन, मलाई आफ्नो पनि यति विश्वास हुन सक्दैन, तिम्रो छाती जस्तो न्यानो आकाश हुन सक्दैन। मलाई आफ्नो पनि यति विश्वास हुन सक्दैन, तिम्रो छाती जस्तो न्यानो आकाश हुन सक्दैन। घामको छेउ परेपछि हेर कसरी पग्लिँदैछ, घामको छेउ परेपछि हेर पग्लिँदैछ, छेउ परेपछि हेर कसरी
हामी साधना साहित्य मञ्चको कार्यक्रम चिनारीको दोस्रो श्रृङ्खलामा छौँ।
हेर कसरी।
आज हामीसँग हुनुहुन्छ सुमन स्मारिकाजी हुनुहुन्छ। उहाँको नेटले अलिकति धोका देला देला जस्तो गरिरहेको छ बिचबिचमा। यसो त हामी कार्यक्रमको अन्तिमतिर छौँ। उहाँको अन्तिम गजल हामी सुन्दैछौँ यति बेला। तपाईँहरूलाई के आजको कार्यक्रम हेरेर जे जस्तो मनमा लागेको छ, अझै पनि सुमन स्मारिकाज्यूसँग केही कुराहरू राख्नु छ भने कमेन्टमा लेख्नुहोला। म मुख्य कुराहरू म एकैछिनमा तपाईँहरूले लेखेको मुख्य कुराहरू पढ्नेछु र त्यतिन्जेलसम्मको लागि सुमनजीले अन्तिम गजल सुनाउँदै हुनुहुन्थ्यो, नेट डिस्कनेक्ट भएको थियो।
पुनः कन्टिन्यू गर्न, लगातार वाचन गर्न हार्दिक अनुरोध गरेँ।
पुनः क्षमा प्रार्थी सहित अन्तिम गजल यसरी बोल्छु। मलाई आफ्नो पनि यति विश्वास हुन सक्दैन, मलाई आफ्नो पनि यति विश्वास हुन सक्दैन, तिम्रो छाती जस्तो न्यानो आकाश हुन सक्दैन।
हस्।
मलाई आफ्नो पनि यति विश्वास हुन सक्दैन, घामको छेउ परेपछि हेर कसरी पग्लिँदैछ, घामको छेउ परेपछि हेर कसरी पग्लिँदैछ, कसरी भन्यौ नदीसँग प्यास हुन सक्दैन। घामको छेउ परेपछि हेर कसरी पग्लिँदैछ, कसरी भन्यौ नदीसँग प्यास हुन सक्दैन, तिम्रो छाती जस्तो न्यानो आकाश हुन सक्दैन। मरेको ठानेर मुहारमा थुकेर हिँडिदियौ, मरेको ठानेर मुहारमा थुकेर हिँडिदियौ, तिमीले सोचे जति कमजोर लास हुन सक्दैन। सरकारलाई मरेको ठानेर थुकेर हिँडिदियौ, तिमीले सोचे जति कमजोर लास हुन सक्दैन, तिम्रो छाती जस्तो न्यानो आकाश हुन सक्दैन। हामी धोका या माया केही गर्न जान्दैनौँ, हामी धोका या माया केही गर्न जान्दैनौँ, जबसम्म कुनै कुराको अभ्यास हुन सक्दैन, जबसम्म कुनै कुराको अभ्यास हुन सक्दैन, मलाई आफ्नो पनि यति विश्वास हुन सक्दैन। यही सोचेर आकाशमा गएर फुलिदियो जुन, यही सोचेर आकाशमा गएर फुलिदियो जुन, त्यहाँ उसको सुन्दरताको तलास हुन सक्दैन, यो जुनको भरम हो। यही सोचेर आकाशमा गएर फुलिदियो जुन, त्यहाँ उसको सुन्दरताको तलास हुन सक्दैन, तिम्रो छाती जस्तो न्यानो आकाश हुन सक्दैन। मलाई आफ्नो पनि यति विश्वास हुन सक्दैन। मैले स्क्रिनमा देखेँ, मलाई 1 घन्टा 12 मिनटको अवधिभरमा पुरानो गजल नदोहोऱ्याएको भए हुने थियो, प्रवेश कुमार सङ्घर्षले भनिरहनु भएको छ।
नदोहोऱ्याउने होइन, दोहोऱ्याएको भए हुने थियो भन्नुभएको छ उहाँले।
ए पुरानो गजल, ए
त्यही भएर मैले त्यो कुरालाई हाइलाइट गरेको होइन। यहाँनिर अर्को एकजना नवीन बुढा मगरज्यूले पनि भन्नुभएको छ, कमेन्टहरू रिदो रहेनछ भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो, दिदी प्लिज लास्टमा पुरानो गजलको एक शेर जाओस् न भन्नुभएको छ।
दुःख लाग्यो।
के गरौँ, एउटा उस्तै जोससहित त्यो पुरानो गजल जो छ मन पराइएको गजल, त्यसलाई एउटा अन्तिममा वाचन गर्न सक्नुहुन्छ भने गरिदिनुहोस्। यहाँनिर धेरैको माग त्यही गजल आयो पुनः पनि, हुन त गरिसक्नु भएको छ योभन्दा अगाडि, त्यसपछि छुट्याउँला कार्यक्रमबाट होइन।
मन भत्काउन बेला बेला तिमी आउने गर्नु, मन भत्काउन बेला बेला तिमी आउने गर्नु, मन भत्काउन बेला बेला तिमी आउने गर्नु, घर भत्काउनका लागि त भुइँचालो आउँछ, मन भत्काउन बेला बेला तिमी आउनु।
आहा,
एक दिन चिहानबाट चिठी लेख्ने छु बा, अलग अलग पाँचवटा गजलको एक एक शेर सुनाउँछु म।
हुन्छ।
एक दिन चिहानबाट चिठी लेख्ने छु बा, बा एक दिन चिहानबाट चिठी लेख्ने छु, तिमीले मारे कि म मरिन भनेर, तिमीले मारे कि म मरिन भनेर एक दिन चिहानबाट चिठी लेख्ने छु बा। कसैले खुट्टाहरू लगेर गयो मेरा, अर्को गजलको एक शेर सुन्नुहोला। कसैले खुट्टाहरू लगेर गयो मेरा र छाडेर गयो चप्पल दौडिन भनेर, कसैले खुट्टाहरू लगेर गयो मेरा र छाडेर गयो चप्पल दौडिन भनेर। अर्को, यो फरक यति हो कि बस आज चाँदनी छैन, फरक यति हो कि बस आज चाँदनी छैन, हुनलाई त यो रात उही हो, उहिले पनि चाहन्थे अहिले पनि चाहन्छु, उहिले पनि चाहन्थे अहिले पनि चाहन्छु, म उही हुँ, मेरो औकात उही हो। सम्पूर्णलाई धन्यवाद। दिन चाहनबाट चिठी लेख्ने छु बा। ए तपाईँले हाइलाइट गरिरहनु भएको रहेछ है कमेन्ट्सहरूलाई।
एकदमै हो, हजुर।
दिपा राई, दिपा मेहाङ राई मेरो साथी हुनुहुन्छ उहाँ, कवि, उहाँले पनि भन्नुभएको रहेछ।
पक्कै पनि
त्यसो पुरानो गजल सुनिरहनु भयो, तपाईँलाई याद भयो र त्यो पुरानो गजल जाओस् भन्नुहुन्छ। कतिलाई चाहिँ लाग्छ पुरानो गजल कति सुन्नु भन्ने लाग्छ, अनि बारम्बार सुन्दा सुन्दा तपाईँलाई याद हुन्छ र फरमाइस गर्नुहुन्छ। नयाँ गजललाई बार बार सुन्नुहोस् अनि त्यही गजल पछि चाहिँ तपाईँलाई सुन्दर लाग्न सक्छ या नलाग्न पनि सक्छ, याद हुन सक्छ।
हो। पक्कै पनि आजको कार्यक्रम साधना साहित्य मञ्चबाट साधना साहित्य मञ्चको कार्यक्रम चिनारीको दोस्रो श्रृङ्खलामा अतिथि स्रष्टा गजलकार सुमन स्मारिकाको साथमा छौँ। आजको कार्यक्रम यतिन्जेलसम्म हेरिदिनु हुने सबैलाई झन् धन्यवाद दिउँ। अब चाहिँ कार्यक्रमबाट छुट्टिनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ, होइन?
1 घन्टा 15 मिनट 47 सेकेन्ड हामी बोल्यौँ। मेरो बोल्ने पालो थियो मलाई।
त्यति बेला
यो हजुर सम्पूर्ण टिमलाई राम्रो कदम चाल्नु भएको छ, राम्रो पहल गर्नुभएको छ।
हजुरले
प्रवासमा बसेर पनि नेपाली गजललाई, नेपाली माटोलाई, आफ्नो हाम्रो नेपाली साहित्य पनि ले पनि, नेपाली गजलले पनि, नेपाली कविताहरूले पनि अन्तर्राष्ट्रियकरण पाउनुपर्छ भन्ने हाम्रो प्रयास हो। नयाँ सालको शुभकामनासँगै, टोपी दिवसको शुभकामनासँगै साधना साहित्य मञ्च परिवारलाई धेरै धेरै धन्यवाद, चलनजीलाई धेरै धन्यवाद, हाम्रो शोभाराम ओलीजीलाई धेरै, व्यवस्थापकज्यूलाई धेरै धन्यवाद। तपाईँहरूले यदि नचाहनु भएको भए, तपाईँहरूले यो कोसिस नगर्नु भएको भए आज यो जिनो कार्यक्रम हुने थिएन, सोचे जस्तो भएन। तपाईँहरूसँग माफी माग्छु। कुनै दिन त्यस्तो मौका मिल्यो भने, कुनै दिन त्यस्तो अवसर तपाईँहरूले नै जुराउनु भयो भने तपाईँहरूलाई सँग बसेर कफी खाँदै चिया पिउँदै तपाईँहरूसँग प्रत्यक्ष गजल सुनाउने र तपाईँहरूका सृजना सुन्ने मेरो इच्छा छ। यो एउटा कुरा के भन्दा मेरो अनुरोधलाई, यो हृदयको अनुरोध हो, हृदयको अनुरोध हो, मान्नुहुन्छ भने थोरै गजललाई प्रयासमा बसेर तपाईँ यति धेरै मेहनत गरिराख्नु भएको छ नेपाली गजलको लागि, यसलाई चाहिँ व्यावसायिकीकरण गर्ने एउटा सानो कोसिस गर्नुहोस्। तपाईँहरूले कोसिस गर्नुभयो भने सक्नुहुन्छ भन्ने मेरो अनुरोध सहित जे जे जस्तो छ, जसरी हेर्नुभयो, जहाँबाट हेर्नुभयो, दुःख कष्टका साथ हेर्नुभयो, मैले जहाँसम्म थाहा पाए अनुसार, मैले महसुस गरे अनुसार तपाईँहरू सम्पूर्णलाई धन्यवाद र साधना साहित्य परिवारलाई पुनः धन्यवाद भन्दै छुट्टिन्छु। नमस्ते।
हामीहरूको निम्तालाई सहर्ष स्वीकार गरेर साधना साहित्य मञ्चको कार्यक्रम एउटा पृथक कार्यक्रम चिनारीमा आज दोस्रो श्रृङ्खला हामीले पार गरिसकेका छौँ। आजको अतिथि बनेर आइदिनु भएको छ, तपाईँलाई एकदमै हार्दिक आभार व्यक्त गर्दै हजुरको कलमी यात्रा अझै उचाइमा पुगोस् यो शुभकामना दिँदै आजको यहाँको अमूल्य समयको लागि हार्दिक धन्यवाद दिँदै आजको बसाइबाट हजुरलाई बिदाई, हजुरसँगै म पनि बिदा हुन चाहन्छु। सम्पूर्ण लाइक सेयर कमेन्ट गर्नुहुने तथा अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुभएका नेपाली भाषा साहित्यलाई माया गर्नुहुने सम्पूर्ण प्रियजनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट छुटिन चाहन्छु। विशेष भूमिकामा रहनुहुने साधना साहित्य मञ्चको समितिमा बस्नुभएका साथीहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट छुट्टिन चाहन्छौँ हामी द्वय। हवस् त, नमस्ते। नमस्ते सुमनजी, छुटौँ, शुभरात्रि है त।
नमस्ते, नमस्ते हजुर, नमस्ते, हस्, शुभरात्रि।
धन्यवाद। ओके।
हस्।